नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा युवाहरूको प्रदर्शनपछि अर्को सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले काम सुरु गरिसकेको छ। युवाहरूले जे माग गरेर प्रदर्शनमा उत्रिएका थिए त्यो माग पुरा हुन्छ कि हुँदैन अहिले अहम प्रश्न बनेको छ। भ्रष्टाचार विरुद्ध र सुशासन कायम गर्नका लागि युवाहरूले प्रमुख माग राखेका थिए, तर त्यो अनुसार यो सरकार अगाडि बढ्छ कि बढ्दैन सङ्केत त्यति पोजिटिभ देखिएको छैन। हुन त गृह कार्य भइरहेको छ भनिएको छ, भ्रष्टहरू खुलेआम रमाउन थालिसकेका छन्। आन्दोलन भएको 15 दिन भएको छैन, तर भ्रष्टहरूले, हिजोका कुशासकहरूले टाउको उठाउन थालिसकेका छन्। यी जेनजी के हो नि? जेनजी हिजो आतङ्क मच्चाए, आऊ कहाँ छौ जेनजी, कतिपय मान्छेले भन्न थालेका छन्। के त्यसैका लागि आन्दोलन भएको थियो? यस्ता प्रश्नहरू पनि छन्। आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। त्यसका लागि मसित यहाँ अहिले स्टुडियोमा अतिथि हुनुहुन्छ युवा अधिवक्ता, जो अदालतमा आफ्नो कामलाई केही वर्षदेखि निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ करुणा पराजुली। सँगसँगै जेनजी आन्दोलनमा नवयुवा आन्दोलनमा होमिएका एकजना युवा हुनुहुन्छ प्रकाश देवकोटा। दुवैलाई स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद।
अब म करुणा पराजुलीबाट सुरु गरेँ। आन्दोलन भयो, देख्नुभयो, आन्दोलनको उभार यस्तो भयो, युवाहरू पछि घाइतेसहित 72 जनाभन्दा मरिसके र कैयौँ अहिले पनि घाइते छन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार पनि बन्यो। काङ्ग्रेस एमाले सहितको केपी ओली नेतृत्वको सरकार ढल्यो, मन्त्रीहरू भागाभाग हुने स्थिति पनि बन्यो। जस्तो अवस्था देखिएको थियो, जुन मान्छेहरूले अपेक्षा गरेको थियो, अहिले सरकार बनेपछिको ढाँचाकाचा हेर्दा त्यो माग अनुसार मुलुक अगाडि बढ्दैछ, कस्तो लाग्छ?
धन्यवाद। तपाईँको प्रश्नको उत्तर दिनभन्दा अगाडि चाहिँ म यो जुन म यसलाई अब कतिले यसलाई जे भयो यो घटना, यसलाई कतिले यो एउटा क्रान्ति हो भन्ने पनि दिन्छन्, कसैले प्रतिक्रान्ति आफआफ्नो भाषामा प्रयोग गरेर, कतिले चाहिँ होइन यो त रेड रिभोल्युसन हो यसो हुन्छ नि नारा करप्सनको दिए पनि यो त नियोजित थियो भन्ने कुरा पनि गर्छन्। तर मैले यसलाई कसरी हेरेको छु भने यो चाहिँ सुशासनको लागि नवयुवाहरूले गरेको एउटा विद्रोह थियो भन्ने रूपमा म विद्रोहको रूपमा यसलाई लिन्छु। र त्यो विद्रोहमा 72 जनाको त ज्यान गइसकेको छ, त्यसमा युवा मात्र थिएनन्, हाम्रो प्रहरी प्रशासनका मानिसहरू थिए र हाम्रै दाजुभाइ दिदीबहिनी हामी नेपालीको ज्यान गएको उहाँहरूलाई श्रद्धाञ्जली दिएर म कसरी सुरु गर्न चाहन्छु भने यहाँले भन्नुभयो तपाईँले कसरी हेर्नुभएको छ अगाडिको छ। म चाहिँ एज अ लयर यसलाई दुई तिरबाट हेर्छु, एउटा राजनीतिक कोणबाट पनि हेर्न चाहन्छु, एउटा संविधानवादको विद्यार्थीको हिसाबले पनि हेर्न चाहन्छु। एज अ संविधानवादको विद्यार्थी संवैधानिक हिसाबले हेर्दाखेरि जसरी सरकार अहिले गठन भयो, हाम्रो संविधानको धाराले नै पूर्व प्रधान सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशलाई त यसरी नियुक्ति हुने ठाउँ दिँदैन होइन, अनि संविधान के अरे संसद विघटन गर्ने ठाउँ पनि दिन्न। संविधानको एकदमै वर्डिङ मात्रैले हेर्दाखेरि चाहिँ यो अनकन्स्टिट्युसनल छ जसरी बन्यो। तर त्यही म त्यसमै आउँदैछु।
विद्रोहले संविधान चिन्छ?
अब तर चिन्दैन संविधानको विद्यार्थी भएर म त्यो भन्छु।
विद्रोहले त संविधान चिन्दैन।
तर अब राजनीतिक दृष्टिकोणले हेर्दाखेरि त विद्रोह हिजो 62 63को आन्दोलन त्योभन्दा त्यो पछि कसरी प्रक्रियाहरू अगाडि बढ्यो भन्दा कहिलेकाहीँ त्यो त्यो स्पेस रहन्छ। तर आज अलिकति डर लागेर सङ्कोच मान्ने अथवा डराउनु पर्ने स्थिति के भने कहिलेकाहीँ त्यस्तो स्थितिमा अरू कन्स्टिट्युसनलिजमको एक्सपर्टहरूले नै भन्नुहुन्छ कोर्स करेक्सन गर्न सकिन्छ। यो चाहिँ एउटा 6 महिनाको लागि हो, यो ट्रान्जिसन फेज हो। यसमा यो सरकारको मुख्य म्यान्डेट भनेकै अर्को निर्वाचन गर्ने हो र सँगसँगै यो जुन घटना भयो त्यसमा भनिसकेको पनि छ हिजो क्याबिनेटले गरेको निर्णयमा चाहिँ अब जुन घटना यो आन्दोलनमा घटेका घटनाहरूको तोडफोडदेखि लिएर जिउ ज्यान गएको छ त्यसको छुट्टै एउटा आयोग बनाएर चाहिँ त्यसलाई इन्भेस्टिगेट गर्ने भन्ने कुरा र अर्को युवाहरूले उठाएको कुरा सुशासनको लागि भनेर। खोइ त सामान्य प्र्याक्टिस पहिला एउटा सरकार फेरिएपछि अर्को सरकार आउँदा त नैतिकताको हिसाबमा अहिले त पोलिटिकल पार्टीहरूमाथि नै प्रश्न चिन्ह उठेको छ के आन्दोलन पछि चाहिँ पोलिटिकल पार्टीहरू तिमीहरू कहाँ छौ, तिमीहरू चाहिँदैन। हेर्नु सर आफै पनि बहुदलीय व्यवस्थाको लागि कति लड, म त त्यति बेला जन्मिएको पनि थिइनँ, म युवा, अहिले हेर्दाखेरि र त्यो सुन्दा हामीलाई नै डर लाग्छ कि कतै यो बहुदलीय व्यवस्था नै चाहिँ फ्याँक्ने हो कि, किनभने व्यक्ति व्यक्तिलाई बिम्ब बनाएर चाहिँ एउटा मान्छे बन्नुपर्छ भनेर जसरी आएको छ यो डरलाग्दो छ। त्यही भएर यो सरकारले अहिले बनेको सरकार जुन एकदमै क्राइसिसमा जुन आएको छ र हामीले कन्स्टिट्युसनको लिक छोडेछौँ, जुन ट्रेनले लिक छोड्यो भने के हुन्छ सर, एक्सिडेन्ट हुन्छ नि, त्यो लिगलाई ब्याकट्र्याक गर्ने चाहिँ यसले म्यान्डेट दिएको हो। यसले गर्ने भनेको 6 महिनाभित्र यसले चाहिँ अब निर्वाचन गर्नुपर्छ, त्यो यसको मेन म्यान्डेट हो र यसले चाहिँ सुशासन कायम गर्नको लागि अहिले भएको चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि चाहिँ फेरि कसरी रिभाइभ गर्ने त्यहाँको अहिले पदाधिकारी
अरू बेला जस्तो प्रधानमन्त्रीले संविधान विघटन गर्नासाथ निर्वाचनको घोषणा गर्ने हो र त्यसको काम के हुन्छ?
हो
निर्वाचन गर्ने हुन्छ।
निर्वाचन
तर यो आन्दोलनबाट आएको सरकार हो, यो केवल निर्वाचन मात्रै होइन कि निर्वाचन भन्दा अगाडि अहिले जे जति व्यथिति मुलुकमा थियो छ, त्यो व्यथित सम्बोधन गर्ने छाँट देखिएन नि।
हो सँगसँगै मैले भन्दैछु त्यही छ हो त्यो त्यसको
हुन त यदि समय यति छोटो समय भन्ने बेला भएको छैन, तर पहिलो क्याबिनेटले गर्नु पर्थ्यो भनियो छ, नगरेका कारणले अहिले के भन्न थालियो? केही हिजोका भ्रष्टहरूले टाउको उठाउन थाले।
हो त तपाईँको यही प्रश्नलाई मैले जोडेर जान्छु नि, यो जस्तै केही भ्रष्टहरूले टाउको उठाउन थाले भनेर भन्दा चाहिँ हामीले त्यो ठाउँसम्म किन पुग्यो, किन यो आगो जानेदेखि लिएर त्यो आगो लाग्ने मान्छेहरू केही वितण्ड मचाउँथे तर पब्लिकको त कुन लेभलको पब्लिक रिसाएको रहेछ भन्ने कुरा चाहिँ पोलिटिकल पार्टीभित्र आत्मसमीक्षा हुन्छ कि हुन्न भन्ने महत्त्वपूर्ण कुरा हो कि यहाँ। र यो घटना घट्नुको लागि दुईवटा फ्याक्टर, म एउटा के देख्छु भने एकदम आइसोलेटेड गरेर हेर्ने चलन छ हाम्रो इन्टरनल हो यो केपी ओली अथवा अर्को नेतालाई मात्रै हो, केपी ओली लगायत उहाँको पार्टी जुन चाहिँ नम्बरको हिसाबले अङ्कगणितीय हिसाबले संसदमा मेजर फोर्स थियो, उहाँको सरकार थियो, उहाँ मेजर, किनभने जसरी तपाईँ हामी ब्याकमा हेरौँ न, त्यो आन्दोलन हुनुको भन्दा 2 दिन अगाडि मात्रै सरकार जुन पार्टीको छ त्यो पार्टीको विधान सम्मेलन गरेर चाहिँ के भनिन्छ भने एउटा व्यक्ति तपाईँ बाहेक चाहिँ अरू कोही हुन सक्दैन भनेर चाहिँ केही क्वेसनै गर्दैन, व्यतिथिको केही क्वेसन नगर्ने। र तपाईँले अघि भन्दै हुन्थ्यो अब हिजोका भ्रष्टहरू चाहिँ आज चाहिँ टाउको ठडाउँथेन, ती भ्रष्टहरू आज 2 दिन पनि भएको छैन नयाँ क्याबिनेट बनेको, उनीहरूलाई क्वेसन गर्छन् लिस्ट बनाएर तपाईँले यो गर्नुभयो त्यो गर्नुभयो भने आफ्नै पार्टीको मन्त्री हुँदा चाहिँ त्यो किन गरेनन् उनीहरूले, किन ढाकछोप गर्न गए, प्रश्न त्यहाँ पनि छ। त्यही भएर इन्टरनल फ्याक्टरमा हेर्नु पऱ्यो कि पहिला पोलिटिकल पार्टीहरूले किन डिससेटिस्फ्याक्सन भयो पब्लिकको लेभलमा, किन पब्लिक तोडफोड गर्न त केही सुनियोजित रूपमा लागेकै थियो तर पब्लिकले पनि त केही सपोर्ट गरे नि त।
करुणाजी, म एकैछिन तपाईँलाई यता प्रकाशजीसँग जान चाहन्छु। तपाईँ नवयुवा जेएनजी, अहिलेको अब जेएनजी भनेपछि त क्रान्तिकारी तातो रगत, आन्दोलनको पहिलो दिन मुलुक युवाको रगतले लतपतियो, त्यसको आक्रोश दोस्रो दिन अनेक ढङ्गले देखियो। अब त्यता नजाउँ, तर अहिले जे माग राखेर युवाहरू उत्रिएका थिए, विद्रोह भएको थियो, विद्रोह नै हो त्यो, विद्रोहको माग सम्बोधन हुने सम्भावना छ। मैले भने केही मान्छेहरूले त टाउको उठाउन थालिसके, हिजोका भ्रष्टहरूले। कति छिटो उनीहरू बाहिर निस्के, कति छिटो त्यो विद्रोह सेलाइसक्यो। युवाहरूले अब यस्तै खोजेका हुन्। यही संविधान अन्तर्गत त्यही प्रतिनिधि सभा, त्यही संसदको त्यो भिड, काम नलाग्ने भिड, साँच्चै भन्ने त्यो सङ्ख्या मुलुकका लागि आवश्यक थिएन, छैन।
प्रदेशको सङ्ख्या पनि जत्रो मुलुक छ त्यो भिड आवश्यक हो कि होइन? सङ्घीयताको औचित्यको बारेमा पनि प्रश्न उठिरहेछ। तपाईँहरूले खोजेको के हो?
सुरुमा त अस्तिको हाम्रो जुन विद्रोह थियो त्यो विद्रोहमा ज्यान गुमाउने हाम्रा सबै साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली, साथै घाइते रहनुभएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अब तपाईँको प्रश्नमा चाहिँ खास आन्दोलनको जुन स्पिरिट थियो त्यो स्पिरिटले स्पेस पायो कि नै भन्ने कुरा जुन छ त्यो प्रक्रिया केही सुरु भएको छ। आन्दोलनले जुन माग उठान गरेको थियो, स्पेसल्ली एन्टी करप्सन मुभमेन्ट हो त्यो, खासमा भ्रष्टाचार विरुद्धको आन्दोलन हो। तर त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन खासमा एकदमै मूर्त चाहिँ थिएन। कसरी भ्रष्टाचार हुन्छ र कसरी भ्रष्टाचार गरिन्छन्, निरन्तर नीतिगत भ्रष्टाचार र डाइरेक्ट गरिने भ्रष्टाचारको बिचमा चाहिँ कसरी फरक छुट्याउने र त्यसलाई कसरी साम्य गर्ने भन्ने कुरा चाहिँ फेरि स्टेट मेकानिजमसँग जोड्ने होला। त्यतातिर चाहिँ छलफल प्रक्रिया सुरु पनि अब गर्नुपर्छ भन्ने लाग्छ। अब नयाँ भर्खरै बनेको नयाँ सरकार छ, यो सरकारले त्यतातिर काम गर्नुपर्छ। त्यसको लागि अब चाँडै नै भ्रष्टाचार छानबिन समिति या आयोग के बनाउन मिल्छ त्यो बनाउनु पर्छ र त्यसमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ खास हामीले हाम्रा जो मानिसहरू गुमायौँ या हामीले जुन हाम्रो उद्देश्य राखेर आन्दोलन गरेका थियौँ, कता कता त्यो आन्दोलन डिरेल भएको हो कि या हामी जुन रोजगारी नपाएर त्यसपछि गएर रोजगारी पाएको ठाउँमा पनि अत्यन्तै कम ज्यालामा अति नै धेरै शोषण भएको ठाउँमा जुन उकुस मुकुस थियो हाम्रो, जो हामीले पाउनुपर्ने ठाउँमा चाहिँ केही सीमित धनाढ्यहरूका छोराछोरीहरू या राजनीतिक नेताका छोराछोरी या माथिल्लो लेभलमा भएका ब्युरोक्राटका छोराछोरीहरूले पाए र पाएनन् मात्रै कि तिनको मस्ती गरे, देखाइ देखाइ मस्ती गरे, अब हाम्रो ल्याङ्ग्वेजमा सो अप भन्छन्, त्यो जुन मस्ती गरे त्यो मस्तीको उनीहरूप्रति कुनै पनि प्रकारको ग्लानी या कुनै पनि प्रकारको त्यो भनौँ यो हामीले त तल ट्याक्स पेयरहरूको पैसामा मस्ती गरिरहेछौँ भन्ने एक त्यो रियलाइजेसन समेत पनि थिएन। त्यसका विरुद्ध हामीले आन्दोलन सुरु गरेको हो र त्यो पहिलो दिनको आन्दोलन त्यसरी नै अगाडि बढेको थियो। तर राज्यले यति ठुलो दमन गर्यो, यति ठुलो यो गोली चलायो कि हाम्रा साथीहरूको टाउकोमा छातीमा दागी दागी गोली चलायो र त्यसले भोलिपल्टको दिन अर्कै रूप लियो। त्यो रूप लिनमा चाहिँ अरू थुप्रै शक्तिहरू, अरू थुप्रै घुसपैठ गर्ने संयन्त्रहरूले पनि काम गरे जो हाम्रो एजेन्डा अन्तर्गत थिएन। हाम्रो एजेन्डा अन्तर्गत एकदमै शान्तिपूर्ण, एकदमै सिम्बोलाइज र अत्यन्तै सुव्यवस्थित ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने र त्यसले एन्टी करप्सनको मुभमेन्टलाई अलि दिगो बनाउने। खासमा यो एकैछिन सकिने कुरा होइन, यसलाई लामो समयसम्म लैजाने र त्यसले पोलिटिकल्ली एजुकेट गर्ने, राजनीतिक रूपमा नै सचेत बनाउने आम मानिसलाई भन्ने थियो।
अब भ्रष्टहरू कारवाही पर्छन्
अब यो सरकारले कसरी काम गर्छ त्यो हेर्न बाँकी छ, भर्खरै 2 दिनमा
भने यो सरकारले जिम्मा लाउनु त यही आन्दोलनले हो नि। यो सरकार त आन्दोलनबाट बनेको हो।
एकदम यो आन्दोलन
अहिले खोजिँदैछ संविधानको बाटो। कोही विद्रोहमा संविधानको बाटो खोजिन्छ?
भ्रष्टहरू,
विद्रोह भनेको त कहीँ न 46 सालमा भयो न 62 63मा भयो।
यो विद्रोह अलि भिन्न प्रकृतिको विद्रोह हो पहिलेको विद्रोहभन्दा। पहिलेको विद्रोहहरू चाहिँ धेरैजसो कुनै राजनीतिक सङ्गठन या सचेत रूपमा सङ्गठित तब्काहरूले गरेको विद्रोह हो। तर यो पनि सचेत तब्काले नै गरेको विद्रोह, तर यो सङ्गठित रूपमा होइन, यो एकदम स्वस्फूर्त र स्पोन्टेनियस मुभमेन्ट हो। युवाहरू खास गरी जेनजी, जसलाई हामी 1997देखि लिएर 2012 को बिचमा जन्मेको एउटा पुस्ता उमेर समूहको रूपमा चिन्छौँ। त्यो उमेर समूहभित्र थुप्रै सेक्सनहरू छन्, सब सेक्सनहरू छन्, त्यहाँभित्र धनी पनि छन्, गरिब पनि छन्, त्यसपछि गएर मिडल क्लास पनि छन्। यद्यपि यो एन्टी करप्सनको मुभमेन्टमा सबै एकै ठाउँ आउने जस्तो वातावरण बन्यो। आन्दोलनमा अधिकांश मानिसहरू गरिबहरू र निम्न वर्गका मान्छेहरू सहभागी भएर गोली खानेहरूमा पनि तिनै छन्, शहीद हुनेहरूमा पनि तिनै छन्। तर आन्दोलनको नेतृत्वको रूपमा पछि केही फेरि पनि ती जेनेरेसनल वेल्थ पाएका
अनि निम्न वर्ग र गरिबहरू मात्रै त देखिएन त, हामीले सबै खालका मान्छे देख्यौँ आन्दोलनमा।
हो। यहाँ केही गडबडी भएको छ। यो गडबडीलाई एकदमै सच्याउनुपर्छ, यसका विरुद्ध बोल्नुपर्छ।
अनि त्यसो भए निम्न र गरिब वर्गका मात्रै उत्रिने भनेको थियो र पहिला त्यस्तो।
होइन, फेरि पनि भने जेनजी भनेको एउटा ठुलो टर्म हो, होमोजेनियस पर्सनहरू छैनन् त्यो, मतलब त्यहाँभित्र चाहिँ एकै खालका मान्छेहरू छैनन्।
1997देखि लिएर 2012 को बिचमा जन्मेको उमेर समूहलाई जेनजी भन्ने हो। त्यहाँभित्र धनीका छोराछोरी पनि छन्, गरिबका छोराछोरी पनि छन्, त्यहाँभित्र मध्यम आय स्तर भएका मानिसहरूका छोराछोरी पनि छन्। त्यो आन्दोलनमा एक त नेपालीहरू सबैको आर्थिक रूपले स्थिति मिडल क्लास या लोयर मिडल क्लास छ, त्यहाँ धेरैजसो गरिब जागिर नपाएका, रोजगारी नपाउनेहरू अधिकांश तिनीहरू नै छन्। तिनीहरूकै आक्रोश ज्यादा छ, स्वाभाविक हो र उनीहरू नै धेरै सहभागी भए र आन्दोलनमा शहीद हुने, आन्दोलनको मोर्चामा सबैभन्दा अगाडि आउने र आन्दोलन राज्यको दमन सबैभन्दा खेप्ने उनीहरू भए। तर पछि पछि अब अनेक कारणले गर्दा होला
त्यही त दमन खाए, मरे, ठुलो क्षति भयो, सरकार ढल्यो, मन्त्रीहरू प्रधानमन्त्री भाग्ने स्थिति बन्यो, अर्को दिन ठुलो सार्वजनिक सम्पत्तिहरू तोडफोड भयो। तर जुन ढङ्गले त्यसपछि मुलुक अगाडि बढ्दैछ, सरकार त बन्यो नयाँ, तर जहाँनिर टार्गेट गर्नुपर्ने त्यो टार्गेट भएको त देखिएन नि।
अहिलेसम्म भएको छैन, यहीँ केही गडबडी भएको छ। यो गडबडीलाई सच्याइनुपर्छ या समीक्षा गरिनुपर्छ र जो वर्गका मानिसहरूले त्यहाँ शहादत प्राप्त गरेका छन् ती वर्गका मानिसहरूको प्रतिनिधित्व हुने खालको सरकार निर्माण गर्नुपर्छ। अझै स्थान छ, ठाउँ छ, स्पेस छ र तुरुन्तै एन्टी करप्सन हामीले जुन मुद्दा उठाएका थियौँ भ्रष्टाचार विरोधी सुशासन हुनुपर्छ भन्ने आन्दोलन, त्यसका लागि एकदमै मूर्त खालको आयोग बनाएर हुन्छ या समिति बनाएर हुन्छ, कसरी बनाउन मिल्छ, के गर्न मिल्छ, कानुनका एक्सपर्टहरू हुनुहुन्छ त्यहाँ, राज्य सञ्चालन सम्बन्धी लामो समय अनुभव भएका मान्छेहरू जानुभएको छ, पहिलो चरणमा 3-4 जना जति जानुभएको छ सरकारमा, उनीहरूले त्यसमा काम गर्नुपर्छ। नगरेपछि फेरि यो आक्रोश रोकिनेवाला छैन। किन भन्दा यो आक्रोश रोजगारी नपाएर, यो आक्रोश रोजगारी पनि अत्यन्तै कम ज्यालामा पाएर, नियमित शोषणमा भएर र केही सीमित धनाढ्य या ब्युरोक्राट्सका छोराछोरीहरू र नेताका छोराछोरीहरूले हाम्रो दुःखमाथि रजाइँ गरेको कारणका विरुद्ध भएको हो। यदि उहाँहरूले अहिले गएको सरकार जो हाम्रो प्रतिनिधिको रूपमा भन्नुभएको छ, उहाँहरूले यसमा एकदमै छिटो स्ट्रङ र कङ्क्रिट एक्सन लिनु भएन भने यो आन्दोलन यसले फेरि अर्को रूपमा देखिन पनि सक्छ।
भनेपछि आन्दोलन रोकिएको छैन।
आन्दोलन रोकिएको छैन, केही समय ट्रान्जिसनको फेज न हो।
एउटा यसमा थोप्न मन लागेको कुरा के हो भने हामीले कुनै पनि आन्दोलनबाट एउटा केही उपलब्धि भयो अथवा त्यसको केही रिजल्ट निस्क्यो भने त्यो आन्दोलन उठ्ने त्यो भौतिक परिस्थिति कसरी निर्माण भयो भनेर एउटा हिस्टोरिसिटीमा हेर्नुपर्छ।
करुणाजी,
मैले अहिले केही बिम्बको रूपमा प्रयोग गरेँ। म यसमा के भन्छु भने कोहीले भन्नुहुन्छ यो इन्टरनल फ्याक्टर हो भन्नुहुन्छ, तर म दुईवटा अघि मैले कम्प्लिट गर्न पाइनँ, इन्टरनल र एक्सटर्नल फ्याक्टर छ। इन्टरनल फ्याक्टर के हो भने राजनीतिक पार्टीहरूको अकर्मण्यता, उहाँहरूले जे म्यान्डेट लिएर जानुभएको थियो गर्दै गर्नु, तपाईँले सम्झिनुहुन्छ सुन तस्कर जोगाउने काम भयो, मानिसहरू चाहिँ बेची, मानव तस्करी सम्बन्धी यसरी खुलेआम नामहरू आइराख्दा पनि त्यहाँ कुनै इन्भेस्टिगेसन नहुने कुरा भयो, कुलिङ पिरियडको नाममा अनियमितता भनेको संसदभित्रै सांसदहरूलाई नै पङ्गु बनाउने एउटा अन्डरस्ट्यान्डिङ भएर चाहिँ अर्कै डकुमेन्टमा लेख्ने कुरा भइसकेपछि मान्छेहरूलाई हुन्छ नि भोटर जनताहरूलाई नै एकदम उकुसमुकुस भयो, यो कुरा मन परिरहेको थिएन पहिलो कुरो इन्टरनल फ्याक्टरमा। अर्को महँगाई र दिनदिनै स्कुल केटाकेटीको स्कुलदेखि लिएर हेल्थदेखि लिएर काठमाडौँ भनेको मेजर सहरहरूमा बस्नै गाह्रो भइसक्यो र मान्छेहरू भनिराखेको छ, हामी सबैले थाहा नै छ कि हामी अहिले धेरै उडिरहेछौँ, युवा पङ्क्तिहरू अहिले कि खाडी जाँदैछ कि युरोप अमेरिका भाँसिने क्रम एकदमै जारी छ, खाली नै होला कि भने गाउँघर त खाली नै भएर बुढापाका र यो एकदम केटाकेटी मात्रै रहने स्थिति छ। र अर्को एकदम मेजर मैले देखेको के हो भने अघि उहाँले युवाहरूको कुरा उठाउनु भयो, तर त्यो भ्रष्टाचारलाई चाहिँ अलिकति सिस्टमेटिक भ्रष्टाचार कसरी हुन्छ भनेर भ्रष्टाचार चाहिँ देखियो तर त्यसको डिस्कसन नहो भने युवाहरू हाइली डिपोलिटिसाइज छ। युवाहरूलाई आन्दोलन कसरी उठाउने, त्यो आन्दोलनको नेतृत्व कसरी गर्ने भने एकदम चार्मिङ पपुलिस्ट कुराले गरिरहेछ र केही राइट विङ पपुलिजम र केही बिम्बहरू हामीले बुझ्छौँ, जसरी स्टेटसहरू लेख्ने काम भयो, कहाँ हुनुहुन्छ बालेन, उहाँले पनि यसलाई एकदमै प्रमोट गरिराख्नु भयो, दुर्गा प्रसाई जस्ता पात्रहरूले चाहिँ, किनभने देखाउने बेलामा चाहिँ मुद्दा हो नि, सहकारी पीडितको मुद्दा हो नि होइन, गरिबले एक्सेस पाएको छैन नि, क्रेडिट एक्सेस पाएको छैन, अस्ति किन मर्यो त्यहाँ संसदमा चाहिँ मान्छे के संसद अगाडि किन जलेर मर्यो, क्रेडिट एक्सेस पाएको छैन भन्ने देखाउने बेलामा त्यस्ता मुद्दा देखाउने, तर एकदम अराजकता मचाउने। र मैले यो दोस्रो दिनको जसरी हिंसा भड्क्यो त्यो चाहिँ कतै कतै वेल प्लान्ड, जुन त्यो तिन कुनेमा 2-3 महिना अगाडि हुन सम्भावित हुने रोक्न सकियो। त्यो चाहिँ त्यसको वाइडर रूप चाहिँ सेकेन्ड डेलाई जस्तै जेनजीले उठाएको मुद्दालाई चाहिँ त्यसरी घुसपेट भएको धेरै हामीले यहाँ फुटेजहरूदेखि लिएर यो कनेक्टिङ the dot गर्दाखेरि त्यो देखिन्छ
त्यो पनि एउटा कनेक्टिङ पनि छ, त्यो प्लान अनुसार भएको पनि होला होइन, होला, जसरी सार्वजनिक सम्पत्ति तोडफोड हो, प्लान अनुसार भएको पनि होला, तोडफोड पनि भयो।
होइन। त्यसमा म एउटा एक्सटर्नल फ्याक्टर पनि म आउँछु। हजुर
तर के पनि भनिन्छ भने कतिपय उद्योग सुपर मार्केटहरू कसैको नाम जोडिएको कारणले हानियो भनियो, कसैको पाँच तारे होटल कसैमा जोडिएको कुराले हानियो भनियो। अदालत पछिल्लो 52 भाइ र अदालतको काम कारवाही 4 वर्ष 5 वर्ष 30 वर्षमा मुद्दा फैसला नहुने, मान्छे मरिसक्यो फैसला नहुने, ती त्यस्ता त्यस्ता फ्याक्टर पनि काम गरेर पनि भनिएको छ। यद्यपि त्यो सार्वजनिक समिति संसद खरानी भयो, इतिहास खरानी भयो, सिंहदरबार जो प्रशासनिक मुख्य प्रशासनिक केन्द्र खरानी भयो, यो जति जनधनको क्षति भयो त्यसप्रति कसैको सहमति छैन, प्लान भयो होला। अनि प्लान यत्रो हुँदाखेरि सरकार त थियो नि मुलुकमा, के गर्यो सरकारले?
हो, त्यही प्रश्न मैले भनेको त्यो इन्टरनल फ्याक्टर नि म एकदम बलियो के अरे सरकारको प्रधानमन्त्रीलाई के लागिरहेको थियो, मैले 2 दिन अगाडि मात्र भने कि अब मेरो निर्विकल्प छैन भनेर उहाँको पार्टीले पास गर्छ, तर त्यत्रो असन्तुष्टि भएर त्यस्तो प्लानिङ गरेको इन्फर्मेसन पनि राख्न नसक्ने भने नि खोक्रो जस्तो भयो कि देख्दा बाहिरबाट, तर अहमता र घमण्ड र डेलिभरी दिन नसकेको कुरा एउटा हो।
अहम घमण्ड।
र अर्को तपाईँले यो किन थाहा भनेको अर्को जियो पोलिटिक्स नै हो। यसमा पनि कनेक्टिङ the dot फेरि म कहाँनिर भन्छु भने अहिले आएको पनि छ, जस्तै प्रधानमन्त्री भर्खरै चाइनाबाट आउनुभयो र एउटा नेपालमा चाहिँ आर्जु देवा हुने बेलामा चाहिँ अलिकति बिआरआईको अलिकति फास्ट यो बिआरआई सम्बन्धी अलिकति पोजिटिभिटी हो कि चाइनातिर भन्ने पनि त्यस्तो खालके नीति लिएको भन्ने पनि आएको थियो र अलिकति प्रोक्सी वार जस्तो बिआरआई भर्सेस एमसिसी वाला त्यो पनि एउटा खालके डिस्कोर्स र त्यो मान्छेबीच मत अभिमत पनि भएको हामीले देखिन्छ। सँगसँगै यो हामी नेपाली भन्ने अर्गनाइजेसनको होला, त्यहाँको युवाहरूले चाहिँ एकदमै भलुन्टरीली काम गरिराख्नु भएको होला, तर कसरी मान्छेहरू प्रयोग हुन्छन्, कसरी युवाहरूको यस्तो आन्दोलन प्रयोग हुन्छन् भन्दा उहाँहरूलाई सपोर्ट गर्ने चाहिँ एउटा फ्री युथ टिबेट नामक अर्गनाइजेसनको कनेक्सनको कुरा पनि यो कनेक्टिङ the dot जोडौँ है, हामीले त्यतिकै आएको होइन होला। कहिले पनि दलाई लामाले चाहिँ यहाँको राष्ट्र प्रमुख कोही के अरे सरकार प्रमुख प्रधानमन्त्रीलाई पहिला बधाई नदिने 81 बधाई किन आयो त्यो पनि होला। र अर्को फेरि सर म तपाईँले 1 महिना अथवा 2 महिनाभन्दा पछाडि जान्छ, हामी धेरै खुसी भयौँ, हाम्रो गाउँको आमाले के गरिराख्नु भएको छ भनेर हामीले सेटेलाइटले गुगल सेटेलाइटले हेर्न सक्छौँ भनेर हामी डिजिटल वर्ल्डको कल्पना गऱ्यौँ नि। तर त्यसलाई अब अहिले कनेक्टिङ डट गर्दा केही साथीहरू जसको नजिकैको घरहरू आगो लागि भएको र त्यो आगो लाग्न आएको मान्छेहरूलाई यसो हेर्दा उनीहरूले चाहिँ भाइबरमा गुगल सेटेलाइट म्यापबाट केही नेताहरू र जसको तोडफोड गर्यो त्यो ट्र्याक गरिराखेका थिए र डिजिटल्ली चाहिँ मेरो चाहिँ पैसा आयो, मेरो ई सेवा लगायत यस्तोमा चाहिँ पैसा आयो, म त अब भयो मेरो काम भ्यायो भनेर हिँडेको त्यस्ता पनि साथीहरूले कुरा सुनाउनु भयो त्यहाँ छिमेकमा भएकोले भने यो सबै कनेक्टिङ the dot गर्दाखेरि कतै हामी डिजिटलाइजेसनको नाममा चाहिँ ठुलो कर्पोरेट इन्टरनेसनल यो सबैले मानेकै कुरा छ, यो सबै खाले इकोनोमिस्टहरूले र राजनीतिज्ञहरूले के मान्नुभएको छ भने अहिलेको वर्ल्ड चाहिँ क्यापिटलिस्ट वर्ल्ड हो भने कतै त्यो जियो पोलिटिक्सको क्यापिटलिजमको पनि यो सरकारले त्यति पनि भ्याउ पाउन नपाएको हो कि त्यसरी आफूलाई प्रिपेयर गर्न नसकेको। र म एकदमै धेरै म कङ्ग्रेस पार्टी अथवा अरू खाले हुन्छ नि राजा पुनरुत्थानवादी भनिन्छ उहाँहरूभन्दा म धेरै वामपन्थीहरूलाई तिरै जान चाहन्छु कि उहाँहरूले यो छलफल यस्ता खालके छलफलले चाहिँ एकीकृत हुन नसकेर पनि यो रेसिस्टेन्स गर्नु, किन हामी कुनै बेला 60 के अरे 70% चाहिँ मेजोरिटी त संसद त वामपन्थीहरूकै थियो नि, तर त्यसलाई जबरजस्ती के गरियो त्यति बेला चाहिँ अहमताले चाहिँ जब संसद विघटन भयो त्यसपछि नयाँ नयाँ म्यान्डेटमा चाहिँ त्यो एकै ठाउँमा एकीकृत हुन पनि सकेन र हामी जनता पोलिटिकल हाम्रा पोलिटिकल पार्टीहरू जनताबाट एकदमै डिस्कनेक्टेड भएर तपाईँ आज कतै बाहिर गएर म कुनै पोलिटिकल पार्टीको विद्यार्थी सङ्गठन अथवा कतै केही भन्नुहुन्छ भने तपाईँलाई एकदमै पोजिटिभली लिँदैन मान्छेले, त्यो ठाउँमा पुगिसकेको स्थितिको एउटा कारण पार्टी जसरी चलिरहेको छ व्यक्ति पूजा गर्ने र एउटा सङ्गठनात्मक रूपमा वैचारिक सैद्धान्तिक हिसाबले नचल्नु हो र त्यो बनाउने चाहिँ विद्यार्थी सङ्गठन हो। तपाईँ आफै सम्झिनुहोस् 46 सालको आन्दोलन, 62-63को आन्दोलन जब पार्टीहरू अलिक पछि हुँदा विद्यार्थी युवाहरूले युवाको पङ्क्तिहरूले यसलाई लिड गरेको थियो भने यो आन्दोलन पनि विद्यार्थी त्यस्तो सचेत पङ्क्तिले गर्न सकेको भए त यो ठिक ठाउँमा ल्यान्डिङ हुन्थ्यो होला नि त। हुन नसकेको कारण के हो भने विद्यार्थीहरू पनि कस्ता छ कस्ता भयो भने मलाई बनाइदिनु टिका लाए जस्ता टपक्क टिपेर ल्यायो, बनाइदियो, अनि केही काम गर्नु छैन। युवा जागरणको काम, युवा विद्यार्थी दुवैलाई भन्दैछु मैले, डिपोलिटिसाइजेसन, उनीहरूको पोलिटिक भनेको आजको एजेन्डा के हो, गणतन्त्र रक्षा कसरी गर्ने हो, संविधान, यो त हाम्रो उपलब्धि नि त, हामी जनताले नै बनाएको संविधान, यसलाई चाहिँ खतरा हुनसक्छ, यस्तो खालके शक्तिहरू लाग्न सक्छन् भनेर त अगुवाई यो करप्सन, सुशासनका विषय, जनताका आम चाहिँ श्रमजीवी वर्गको मुद्दा विद्यार्थीले उठाउनु पर्ने होइन र जनजीविकाको सवालमा आज विद्यार्थीहरू नै बाहिर निस्किन नसक्ने अवस्था किन पुग्यो भने टीका लगाइएको भरमा मलाई बनाइदिनुहोस् न हजुर, मलाई फोटो टाँस्नु पर्ने छ, यसो नाम लेख्नुपर्ने छ भनेर नेताकामा जाने त्यो क्रिटिकल मुभमेन्ट नै सञ्चालन गर्न नसकेर पनि यो उत्पन्न भयो।
युवाहरू होइन, युवाहरू पोलिटिकल हुन सकेनन् उनीहरू, कारणले यो स्थिति उत्पन्न हुन आयो। प्रकाशजी, अब हामीले आन्दोलन गऱ्यौँ, प्रदर्शन गऱ्यौँ। अब पहिलो दिनको घटनालाई हेर्ने हो भने 27 घन्टामा के के भयो, के के भयो। अर्को त्यो दोस्रो दिनसहित भन्ने हो भने 40 घन्टामा विश्वमै नभएको खालको त्यस्तो नेपालमा भयो। हामीले धेरै आन्दोलनहरू हेऱ्यौँ, बाहिरको आन्दोलन अध्ययन गरेका छौँ, नेपालको आन्दोलन पछाडिबाट देखियो, अगाडिको अध्ययन गरियो। तर यो फरक खालको यति छिटो प्रधानमन्त्री मन्त्री सारा भाग्ने स्थिति बन्यो। सायद युवाहरूले यो तहसम्मको त सोचेका थिएनन् होला, होइन?
हामीले यसरी सोचेका थिएनौँ। एक दोस्रो कुरा, पहिलो दिनको आन्दोलनको स्वरूप र दोस्रो दिनको आन्दोलनको स्वरूप चाहिँ अलि छुट्याएर हेर्नुपर्छ जस्तो लाग्छ। दोस्रो दिनको आन्दोलनको जुन प्रकारको आन्दोलन पनि नभनौँ, एक प्रकारको विध्वंस नै भनौँ, त्यो विध्वंसको पछाडि हाम्रो कुनै पनि सहभागिता, कुनै पनि प्रकारको सहमति
जेएनजीले त्यसमा सहभागिता छैन भनेको छ, भनिसक्यो तपाईँहरूले सबैले भन्नु पनि भयो र घुसपैठ भयो भन्ने कुरा विवाद छैन। पहिलो दिनको त आन्दोलन हो, युवाहरू मरे, त्यसको मेन एजेन्डा भनेको थियो यो मुलुकमा बेथिति भयो। बेथिति कहाँ कहाँबाट भयो? गणतन्त्र सङ्घीयता बेठिक थिएन, तर त्यसका नाममा लुटतन्त्र भयो। प्रदेशमा मान्छे थप्नलाई, जागिर खुवाउनलाई मन्त्रालय फुटाएर ठुलो सङ्ख्या बनाइयो। संसद यहीँ केन्द्रमा त्यसै गरिन्छ। अहिले 25 जनाभन्दा बढी बनाउन नदिने कारणले संविधानले बनाउन दिएन, तर त्यहाँ पनि गर्थे। समग्रमा भन्ने हो भने यो संसदमा भएको सङ्ख्या, प्रदेशमा भएको सङ्ख्या यो देशले थेग्न सक्दैन। थेग्न नसक्ने भएपछि के हुन्छ? व्यथिति हुन्छ, करप्सन हुन्छ। त्यहाँनिरबाट हेर्ने कुरा छ नि त। त्यही भएर अहिले भनिन्छ यही सिस्टममा चुनाव गर्ने हो, यही संविधान अनुकूल, यही निर्वाचन प्रणाली अनुसार चुनाव गरेर जाने हो भने त फेरि त्यही उही जो आए पनि के भन्छ जस्तो हुन्छ। त्यसो भए कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको तहमा त्यो चुनाव हुनुपर्छ भनिरहेका छन् युवाहरू त। तपाईँहरू बाहिरबाट बुद्धिजीवीले पनि त्यसै भनिरहेछन्, अध्ययन गर्ने जोसुकैले भनिरहेछ। तपाईँहरू त्यो तर्फ जाने अथवा त्यो सरकारसँग कुरा गर्नुभएको छ कि यसै यही अनुसार चुनाव होस्, यही सरकार आइहाल्यो, चेन्ज भइहाल्यो भन्ने हो?
हामीसँग त्यस्तो एकदमै क्लियर आइडिया थिएन, अझै पनि खास छैन। हामी बस हाम्रा जुन हाम्रो सफोकेसन थियो, जुन हामीलाई आक्रोश थियो, जुन प्रकारको यहाँ हामीलाई जुन खुल्न या हाम्रो जीवनलाई सहज बनाउन दिने कन्डिसन थिएन, हामीले त्यो कन्डिसनका विरुद्ध चाहिँ विद्रोह हो मूलत। तर त्यो स्टेट कसरी रन गर्ने, स्टेट कसरी स्टेटलाई ज्यादा फङ्सनल बनाउने र त्यसले चाहिँ आम जनतालाई कसरी डेलिभरी दिने भन्ने कुरामा चाहिँ यो बृहत छलफल, बहस र अन्तर्क्रिया गर्नुपर्छ र त्यसरी नै अगाडि जान सकिन्छ भन्ने कुरा हो। अर्को जुन यो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी जुन छ, पार्लियामेन्ट्री डेमोक्रेसीले डेलिभरी दिन सकेन आम जनतालाई र त्यहाँ मूलत भ्रष्टाचारीहरूको अखडा बन्यो। त्यो भ्रष्टाचारीहरूले नै पुरै स्टेट रन गराउने र आफू अनुकूल नै स्टेटलाई प्रयोग गर्ने भन्ने जुन तर्क छ, त्यो तर्क हामीले सही नै मानेका छौँ अहिलेसम्म। तर फेरि अर्को तर्क के हो भन्दा इन्टरनेसनल प्र्याक्टिसमा हेर्दा प्रेसिडेन्टियल सिस्टम अथवा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुने खालको व्यवस्था हुँदा पनि भ्रष्टाचार चाहिँ रोकिएका छैनन् संसारभरि नै। त्यसैले यो विषयमा अलिक गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, नयाँ ढङ्गबाट बहस सिर्जना गर्नुपर्छ र ठुलो अन्तर्क्रिया मासमा लैजानुपर्छ।
हामी यो अहिलेको युथ जेनेरेसनलाई चाहिँ त्यसमा सहभागी गराउनुपर्छ। अहिले एउटा सत्ता पलट, एक प्रकारको सरकार पलट भनौँ, अझ सत्ता पनि नभनौँ, भएको छ।
होइन, सत्ता पलट भयो, छलफल गरौँला। तपाईँको फागुन 21 गते चुनाव हुँदा यही अनुसार गर्ने कि स्थायी सरकार हुने खालको निर्वाचन प्रणाली चेन्ज गरेर गर्ने?
अहिले यो कन्ट्राडिक्सन रहेछ। यो कन्ट्राडिक्सन हामीलाई पहिले पनि थाहा थिएन, तर यो कन्ट्राडिक्सन रहेछ। यो कन्ट्राडिक्सन कसरी हल गर्नुहुन्छ, हाम्रो प्रतिनिधिको रूपमा जो जो जानुभएको छ स्टेट अपराटसमा उहाँहरूले काम गर्नुहोला। जस्तै हामीले पनि पहिले यो बुझेका थिएनौँ, हाम्रो माग यहाँसम्म पुगि नै सकेको चाहिँ थिएन, यो अलि पछि पुगेको माग हो यो।
तपाईँहरूले माग त्यो पछि राख्नुभयो, तर भ्रष्टाचार विरुद्ध कठोर त भएको हो नि, तर त्यो कठोरता, त्यो कारवाही, भ्रष्टहरू कारवाही हुने स्थिति देखिन्छ त अहिले?
होइन, सम्भावना छ, तर हाम्रा प्रतिनिधि भएर जो जानुभएको छ उहाँहरूले कस्तो रोल खेल्नुहुन्छ भन्ने कुराले चाहिँ बहुत ठुलो असर गर्छ।
कारवाही होला?
त्यसैले हामी उहाँहरूलाई चाहिँ निरन्तर खबरदारी, निरन्तर प्रश्न र निरन्तर उद्देश्यबाट डिरेल नहुनको लागि प्रश्न खबरदारी गरिरहनेछौँ। अब त्यसमा चाहिँ कसरी काम गर्न सकिन्छ, उहाँहरूले पनि सहज वातावरण बनाएर हाम्रो स्पिरिट या हाम्रो जुन उद्देश्य या जुन हाम्रो चाहना छ त्यो चाहना अनुरूप उहाँहरूले कसरी काम गर्नुहुन्छ भन्ने कुराले पछि बन्ने, पछि स्थायी सरकार आउने खालको वातावरण के त्यस्तो संरचना बन्ने या नबन्ने कुरा पनि अर्थ राख्ला।
हजुर भन्नुहोस्।
यो प्रश्नमा चाहिँ कस्तो भने व्यक्ति फेरेर अथवा कुनै अमुक एक जो भए पनि व्यक्ति आएर भ्रष्टाचार निवारण हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ मलाई कस्तो लाग्छ भने हामी डेङ्गु भइरहेछ, डेङ्गुको उपचार गरेका गरेकै छौँ, तर डेङ्गु जहाँबाट सर्छ त्यो खाल्टाखुल्टीहरू त्यो नपुरिकन चाहिँ डेङ्गु नियन्त्रण हुँदै हुँदैन, उपचार मात्रै गर्न लाएर होइन। त्यही भएर मैले यो कहाँनिर जोड्न खोजेको भने आज मैले मात्र होइन, वर्ल्ड ब्याङ्क, मैले अहिले यो के अरे भ्रष्टाचारको मूल जरो भनेको हाम्रो यो अनइक्वल गर्ने जुन इकोनोमिक सिस्टम छ नि, अघि मैले भने यो पुँजीवाद, योलाई नफेरिकन यो सिस्टम जसले धनी धनी भइराख्ने, गरिब भइराख्ने, मलाई एउटा जेनजीले उठाएको छ यो नेपो किड्स भन्ने जुन छ नि, धनीका छोराछोरीहरूले पुरै उनीहरूको लाइफ स्टाइल फरक, हामी पनि नेपाली नागरिक तर हामी चाहिँ दुःख गरेर बेरोजगार पाउने, यो भयङ्कर वर्गीय मुद्दा थियो। तर त्यो मुद्दा अहिले किन फोरफ्रन्टमा छैन? भोलि त यही रिप्लिकेट हुनसक्छ नि, भोलि को मान्छे कसरी गरेर आउँदा त भोलि नेपो किड्सहरूले नै जेनजी आन्दोलनको नाममा चाहिँ भोलि युवा प्रतिनिधित्व भनेर चाहिँ भोलि त्यही अथवा सम्भ्रान्त वर्गको मान्छेहरू नै स्टेट अपरेटसमा जान्छ कि भन्ने पनि डर लागिरहेको र यसको कारण भनेको हिट गर्नुपर्ने इकोनोमिक सिस्टम हो, किनभने त्यही इकोनोमिक सिस्टमले करप्सन गर्छ। हामी हेरौँ वर्ल्ड ब्याङ्क र आइएमएफको नीति अन्तर्गत र त्यसमा काम गरेका कन्सल्टेन्ट अथवा त्यहाँको प्रमुखहरू जो अहिले त्योसँग काम गर्दैन उनीहरूले नै के भनेछन् भने थर्ड वर्ल्डमा जहाँबाट चाहिँ यो वर्ल्ड ब्याङ्क र आइएमएफको लोनहरू लैजान्छ ती देशहरूमा भ्रष्टाचार हुन्छ र त्यहाँ उनीहरू भ्रष्टाचारको कारण बन्ने, तर देखाउँदा चाहिँ नेता भ्रष्टाचार हो भनेर फेरेको फेरै गरिदिने, नेता फेर्ने तर भनिराख्ने के भने त्यही भयो। अफ्रिकन देशहरू किन गरिब बस्छन्? त्यहाँका रिसोर्सहरू सबै चाहिँ चोरेर लिएर जाने ठुलो ग्लोबल नर्थ भनेको धनी देशहरूले, अनि उनीहरूले चाहिँ आफ्नो क्राइसिसहरू मेट्नलाई उनीहरूसँग रिसोर्स छ, हामी जस्तो देशसँग त रिसोर्स छैन। त्यही भएर हामीले हाम्रो इन्टर्नल जुन यो एक्सटर्नल फ्याक्टरहरूले काम गर्छन्, हामी इन्टर्नली हाम्रो मुभमेन्टहरू हाम्रा पहिला आज अहिले म तपाईँसँग कुरा गरिराख्दा अहिले नेताहरूले त गर्नुपर्ने कुरा के भने हामीलाई किन यस्तो भयो, हामी आज आर्मी यो बचाउन पर्यो, कोही आएर बचाइदेऊ भनेर किन हामी यसरी, किनभने जनताले नै बचाउने हो नि त। खासमा यो प्रहरी वर्दी भनेको यो सबै कुरा त यो हामीले देखाउने जनताले नै बचाउ। किन आज के अरे त्यो दिनभन्दा अगाडि चाहिँ खुल्लम खुल्ला नेताहरू हिँडिरहेको थियो, जनताले बचाइरहेको थियो नि त, तर के भयो जनताबाट नै खतरा हुने स्थिति त्यो ठाउँमा किन पुग्यो भनेर पहिला आत्मसमीक्षा, पार्टीभित्र समीक्षा गर्नु पर्यो। जेनजीको एउटा माग मध्ये चाहिँ पछि आएको चाहिँ यो पुस्तान्तरणको मुद्दा पनि हो भने पुस्तान्तरणको मुद्दा हाम्रो जस्तो देशमा हाम्रोमै किन उठ्यो त? जस्तै एउटा प्रश्न आउला कि म यो क्लियरिफाई पनि गर्न चाहन्छु, यो आइडेन्टिटी पोलिटिक्स नहोस् कि यो जेनजीको मात्र मुद्दा भनेर, किनभने भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दा त सबैको मुद्दा हो। भर्खर जन्मेको होइन, गर्भवती भएको महिलाले हस्पिटलमा राम्रो केयर नपाउनेदेखि लिएर लास लगेर जलाउनलाई चाहिँ राम्ररी स्टेट नभनेको यो सबै जन्मेदेखि मृत्युसम्मको चाहिँ मुद्दा हो उठाएको सुशासनको कुरा।
होइन, सबैले उठाएको, हामीले उठायौँ, सबै खालका मान्छेहरू उठाएका थिए र यतिसम्म विद्रोह हुनेवाला थियो कि त्यो बौद्धिक लेभलमा विद्रोह भएकै थियो, केवल सडकमा नआएको मात्रै हो, नभए सबैले उठाएका थिए।
तर हो होइन
सडकमा युवाहरू आए, युवाहरूलाई सबले साथ दिए, साथ दिएको पाटो चाहिँ हो, तर जति
विध्वंस रूप लियो त्यसको भन्नेमा म अलिकति, किनभने यसले डिभिजन पनि नहोस्, किनभने यो आइडेन्टिटी पोलिटिक्स गर्नेले के हुन्छ भने अब जेनजी र अरू बिच तिमीहरू जेनजी हुन्छ नि, त्यो चाहिँ त्यो खालके फरक पनि नआउने गरेर पार्टीहरूमा पनि पार्टीहरूको व्यापक रूपान्तरण गर्न एकदमै जरुरी छ।
हजुर
हो, नेताहरू जुन अहिले पूर्व प्रधानमन्त्रीहरू हुन्छ उहाँले आफ्नो कालमा जसरी सङ्गठनहरू बनाउनु भयो, जुन बेला चाहिँ पोलिटिकल पार्टीको नाममा पोलिटिकल पार्टी खोल्न पाइन्थेन, निषेध भएको बेलामा उहाँहरूले भूमिगत रूपमा जसरी आन्दोलन गर्यो उहाँहरूलाई ड्यु रेस्पेक्ट। त्यसपछि 62-63को भन्दा अगाडि जुन माओवादी द्वन्द्वको बेलामा माओवादी
उहाँहरूप्रति सम्मान छ बेलामा उहाँले।
एकदमै सम्मान छ, तर अब आन्दोलनको पनि यो आन्दोलन जेनजीको यो विद्रोहको, यो युवाहरूको विद्रोहको पनि माग हो र उहाँहरूले डेलिभरी पनि गर्न नसकेको हो नि त।
हजुर
किनभने आज 80 वर्ष लगभगका त जेरेमी कोर्बिन अनि त्यसपछि बर्नी स्यान्डरहरू अमेरिकामा उनीहरू विरुद्ध आन्दोलन, किनभने चाहिँ युवाको माग उनीहरूले कम्तीमा 1970-80को दशकमा उनीहरूले जे पहिला बोल्थे नि आजसम्म पनि त्यही बोल्छन्, उनीहरू एक्सन ओरिएन्टेड छन्, भले कि उनीहरूको मेजोरिटी छैन। अहिले जेरेमी छुट्टै एउटा स्वतन्त्र रूपमा गरिराख्नु छ नि, बर्नी स्यान्डर त्यहीँभित्र पार्टीको अलिकति लेफ्ट धारमा छन् डेमोक्रेटिक भने उनीहरूलाई नारा नलाग्ने हाम्रोमा लाग्ने, किनभने उहाँहरूले त अवसर पाउनुभयो यार, 4 5 6 7 कतिचोटि हुने प्रधानमन्त्री हुँदा डेलिभरी दिन नसकेको। त्यही भएर यो अहिले चाहिँ उठ्दा यो विद्रोह जेनजी अथवा उमेरको रूपमा यो विद्रोह आयो, तर यो विद्रोहको जुन आम जनजीविकासँग सरोकार छ यो विषय फेरि अब एकदम धेरै पोलिटिसाइज गर्यो भने मलाई अलिकति डर लागेको थियो नि, यो आइडेन्टिटी पोलिटिक्समा जान्छ, तिमीहरू बुढाकाडा अथवा तिमीहरू XYZ ए के के हो त्यो डिभिजनमा जान्छ कि, यसलाई चाहिँ डिपोलिटिसाइज गरेर यो चाहिँ आम हो उठाउन उठ्यो, तर यसलाई जनजीविकामा जोडेर चाहिँ पार्टीहरू व्यापक पुनर्गठन हुन एकदमै जरुरी छ।
तपाईँ मैले बुझेँ, तपाईँले पुनर्गठन हुनुपर्छ र आमूल चेन्ज यो मुलुकमा फेरि 10 वर्षमा भनिन्छ, 10 वर्ष 10 वर्षमा चेन्ज हुन्छ भनिन्छ, त्यस्तै अहिले भएको पनि छ। र तपाईँ लयर पनि हो करुणाजी, होइन? तपाईँ आफ्नो करुणा पराजुली भएर जसरी एउटा अधिवक्ताको रूपमा, युवा अधिवक्ताको रूपमा परिचित हुनुहुन्छ, अब यो मुलुक यही संविधान यही निर्वाचन प्रणाली मार्फत गएर निकास निस्कन सक्छ?
अब मैले अहिले देखेँ, अहिले तत्काल आज नै गर्नुपर्ने मैले एउटा पार्टीको सन्दर्भमा भनिसकेँ होइन, पार्टीहरूको व्यापक पुनर्गठन र अलिकति पोलिटिसाइज गर्ने गरेर रिफर्म गर्नु पऱ्यो। यता सरकारतिरको मलाई कम्तीमा आश के थियो भने युवाहरूको, अब उहाँले पनि भन्नु होला, युवाहरूको माग चाहिँ पोलिटिकल पार्टीहरू विरुद्धै चाहिँ थिएन क्या। पोलिटिकल पार्टीको शीर्षहरू जो रिपिटेडली राज्यको विभिन्न निकायमा चाहिँ इलेक्टेड हुनुभयो व्यक्ति अथवा उहाँहरू रिप्रेजेन्टेटिभ हिसाबले यस पार्टी सिस्टम थिएन र अहिले त्यसलाई प्रोजेक्ट विद्रोहपछि अहिलेको सरकारले त्यो,
केही व्यक्तिहरू विरुद्ध थियो, सिङ्गो पार्टी विरुद्ध थिएन, केही व्यक्ति विरुद्ध थियो। तर विद्रोहपछि छ नि, विद्रोहपछि सरकार बन्यो, पहिलो महिला प्रधानमन्त्री, पहिलो महान्यायाधिवक्ता भनिन्छ नि। तपाईँ पनि महिला, तपाईँ अझै बढी खुसी हुनुहुन्छ होला, हामी पनि खुसी भएको छौँ आउनुभयो होइन, तर
म चाहिँ यसमा वेट एन्ड वाच चाहिँ हेर्नु, म चाहिँ यसलाई एउटा लैङ्गिक हिसाबले मात्रै हेर्दिनँ कि, किनभने मैले धेरै ठाउँमा उदाहरण दिने छु, अमेरिकाको डेमोक्रेटिक पुरुष रिपब्लिकन महिलाभन्दा धेरै प्रोग्रेसिभ छ एजेन्डाको हिसाबले होइन। त्यही भएर महिला आउने बित्तिकै ओहो यहाँ त भयङ्कर क्रान्ति हुने भयो महिलाले, अथवा हामीले त देख्यौँ त राष्ट्रपति पनि त महिला हुनुभयो नि, किन यहाँको कुरा गर्नुहुन्छ?
व्यवहारले गर्ने हो।
बङ्गलादेशमै महिला राष्ट्रपति, एकचोटि त महिला राष्ट्रपति, सभामुख र अपोजिसन लिडरै महिला थिए त, तर त्यही देशमा सबैभन्दा धेरै चाहिँ महिलाहरू जल्छन्, एसिड पीडित भएर जल्छन् र त्यहाँको तपाईँले घरेलु हिंसाको चाहिँ डाटा हेर्नु भने एकदम हाई छ। त्यही भएर महिला अथवा कुनै जात अथवा के आएर भयङ्कर त्यो हुने भनेको डिभिसिभ पोलिटिक्स हो। म यसलाई अहिले त्यति नै टिप्पणी गरेँ।
हजुर
उहाँ एकदमै निडर मान्छे, उहाँ प्रधान न्यायाधीश हुने बेला उहाँले गरेका फैसलाहरू हेर्दाखेरि चाहिँ उहाँ एउटा उहाँले ल्यान्डमार्क नै गर्नुभएको भ्रष्टाचार विरुद्धको त्यो अभियानमा एज अ तपाईँले जज हेर्ने बेलामा। तर अब उहाँको भूमिका टोटल्ली डिफ्रेन्ट छ, उहाँको पोलिटिकल भूमिका छ, पार्टीबाट नआए पनि भूमिका जुन तरहले आउनुभयो त्यो एउटा क्राइसिसमा, तर उहाँले पनि अब गर्नुपर्ने अथवा यो सरकारले के भन्नु पर्यो भने कम्तीमा ल ठिक छ युवा यो आन्दोलनको मागमा एउटा चाहिँ यो आन्दोलनले माग गरेको एउटा चाहिँ के थियो भने पार्टीहरूको बृहत पुनर्गठन थियो, गर्नुपर्छ भन्ने नै माग देखिन्छ। त्यही भएर उहाँहरूले सेकेन्ड थर्ड फोर्थ पुस्ताका युवाहरूको नेतृत्वमा हामीसँग छलफलमा आउनुहोस् भनेर। किनभने यो मल्टिपार्टी सिस्टम हो, यो डेमोक्रेटिक अभ्यास गर्ने ठाउँ हो र यो कन्स्टिट्युसन, आजको कन्स्टिट्युसनलाई नै अगाडि राखेर उहाँहरूले शपथ लिनुभएको छ नि यो क्याबिनेटले, प्रधानमन्त्रीले, नवनिर्वाचित प्रधानमन्त्रीले भने उहाँहरूले संवाद अगाडि बढाउनै पर्छ र त्यो संवाद गर्न जो प्रतिनिधि जानुहुन्छ पोलिटिकल पार्टीहरूबाट, कम्तीमा यो संसद र अहिलेको मेजर पोलिटिकल पार्टीहरू र विभिन्न राजनीतिक सङ्गठन, राजनीतिक दलहरू उहाँहरूले पुनर्गठन गरेर त्यस्ता नाम अगाडि सारेर चाहिँ छलफल गरिएन भने निर्वाचन टाइममा हुन्छ कि हुन्न, यो सबै अन्यलता हुन्छ।
जानुपर्छ।
र मैले लेखी पनि रहेको छु, भनी पनि रहेको छु, लोकतन्त्रको अल्टरनेटिभ भनेको अझै सुदृढ लोकतन्त्र हो र मल्टिपार्टी सिस्टममा चाहिँ पोलिटिकल पार्टीको अल्टरनेटिभ पोलिटिकल पार्टी हुन्।
प्रकाशजी, अब निकास के?
यो निकास अब सरकारले देला, नयाँ बनेको सरकारले। तर मलाई चाहिँ के लाग्छ भने यो 6 महिनापछि निर्वाचन भएर आइसकेपछि पनि हाम्रो स्थिति चेन्ज, ड्रास्टिकल्ली चेन्ज हुने सम्भावना न्यून छ। किन भन्दाखेरि हाम्रो समस्याको जरो चाहिँ हामी जुन मोड अफ प्रडक्सन भनौँ न, उत्पादन पद्धति या जस्तो प्रकृतिको अर्थव्यवस्थामा छौँ, त्यसले मूलत त्यसले सिर्जना गरेको हो। त्यसको फ्रस्ट्रेसन चाहिँ पोलिटिकल क्राइसिसको रूपमा देखिएको, राजनीतिक रूपमा देखिएको। हाम्रो जीवन राम्रो भएको भए, जनताका छोराछोरीको जीवन पनि राम्रो भएको भए, नेताका छोराछोरीको जीवन देखेर हामीले प्रश्न उठाउनु पर्ने ठाउँै हुन्थेन, उस्तै उस्तै जीवनशैली भएको भए। उनीहरू चाहिँ अमेरिका युरोपमा भ्याकेसन मनाउन जाने, कार गाडी लिएर जाने, यहाँ पनि बिहे गरे पनि ठुल्ठुलो समारोहमा बिहे गर्ने र त्यहाँ एकदम राम्रो राम्रो भिडियो सिडियो हालेर त्यसको लागि चाहिँ नयाँ इकोनोमिक प्रोग्राम ल्याउन पर्यो।
अब त्यो कसरी अन्त्य गर्नुहुन्छ त?
नयाँ इकोनोमिक प्रोग्राम ल्याउँदा चाहिँ हाम्रो यहाँको पुँजी, यहाँ हाम्रो यहाँको भूमि, यहाँ हाम्रोको जनशक्ति, यो जनशक्ति पुँजी र भूमिलाई कसरी मिलाउन सकिन्छ,
अब नयाँ इकोनोमिक प्रोग्राम ल्याउनका लागि तपाईँको ब्युरोक्रेसीभित्र, संवैधानिक न्यायभित्र, अदालत जति हाम्रा संरचना छन् ती सबै पुरानो छ। सम्भव छ?
यो कठिन छ, यो पनि सम्भव थिएन, यो विद्रोह पनि पहिले सोच्दा सम्भव थिएन, यो यसले सम्भव बनायो।
विद्रोह गर्न जति सजिलो छ काम गर्न अप्ठ्यारो छ फेरि।
अप्ठ्यारो एकदमै छ, तर काम त फेरि गर्नुपर्ने छ। नकाम गरेपछि हामीले जुन विद्रोह गरेर हाम्रो हाम्रो
अब यो जुन विद्रोहको उद्देश्य थियो त्यो उद्देश्य पुरा भएन भने युवाहरू फेरि निस्किन्छन्।
फरक स्वरूपमा हुनसक्छ, फरक रूपमा हुनसक्छ, अवश्य निस्कन्छन्। कोही पनि मान्छे हमेसा चुप लागेर बस्दैन, एक न एक दिन निस्कन्छ।
तपाईँले भने जस्तो जसरी ती एक खालका मान्छेहरू राज गरिरहेका थिए, उनका छोराछोरी सबै त्यही अनुसार छन् र ती मान्छे अहिले उठ्न थालिसके। यी जेएनजी यी आतङ्ककारी हो, यी जो भ्रष्ट थिए तिनले चेतावनी दिन थालिसके।
कोसिस त गर्छन्, कोसिस गर्छन्, तर
तपाईँहरूले के गर्नुहुन्छ?
हामी त्यसका विरुद्ध सरकार मार्फत, पर्सनल लेभलमा होइन, सरकार मार्फत एकदम स्ट्रङ एक्सन कसरी भन्दाखेरि पर्सनल लेभलमा, फेरि उनीहरूलाई पनि पर्सनल लेभलमा होइन कि
फेरि सडकमा आउने स्थिति हुन्छ हुँदैन?
सडकमा आउने स्थिति बन्न पनि सक्छ एक। दोस्रो चिज फरक ढङ्गबाट फरक शैलीको आन्दोलन पनि बन्न सक्छ। सबैभन्दा मुख्य चिज चाहिँ अहिले जुन हाम्रो प्रतिनिधिको रूपमा प्रतिनिधि भनेर जुन मान्छेहरू सरकारमा जानुभएको छ, उहाँहरूले एकदमै चाँडै भ्रष्टाचारलाई कसरी निर्मूलीकरण गर्न सकिन्छ, दुई तरिकाका भ्रष्टाचार,
जानु भएको छ। तपाईँहरूको प्रतिनिधि पनि अब फरक फरक भयो कि जेएनजी पनि कतिवटा समूह हुन्, कहाँ के हो,
जेनजी एकदम होमोजेनियस एकै नासे खालको आइडेन्टिटी होइन यो खाल
आफू आफै लड्नुहुन्छ, आफू आफै कराउनुहुन्छ, त्यस्तो देखियो त।
स्वाभाविक हो। यहाँभित्र धनीका छोराछोरी पनि छन्, यहाँभित्र गरिबका छोराछोरी पनि छन्, मिडल क्लास जो प्रोफेसरका या साना व्यवसायीका या सरकारी कर्मचारीका छोराछोरीहरू पनि छन्। यहाँ मूलत वर्गका हिसाबले तिनवटा वर्गका सन्तानहरू छन्, एउटा क्यापिटलिस्ट भनौँ, अझ क्यापिटलिस्ट या रिच पर्सनका रिच किड्स भनौँ न, धनीका छोराछोरी छन्, अर्को मिडल क्लासका छोराछोरी छन्, अर्को चाहिँ गरिबका छोराछोरी छन्। यी तिनवटा वर्गका मान्छेहरूको तिनवटा छुट्टा छुट्टै आफ्ना आफ्ना हित छन्, लाभ छन् र इन्ट्रेस्ट छन्।
त्यही भएर अघिल्लो दिन ढोग्नुभयो, अर्को दिन मुर्दाबाद भन्नुभयो।
अब त्यो चाहिँ अब त्यो उहाँहरूले भन्नुभयो, त्यसमा हामी छैनौँ, हेर्नुहोस् होइन। हाम्रो कुरा चाहिँ यो भ्रष्टाचार जुन भइरहेको छ, यो भ्रष्टाचारलाई चाहिँ निर्मूलीकरण गर्नुपर्छ र सबैले राज्यबाट समान किसिमको अवसर पाउनुपर्छ, समान किसिमको चाहिँ व्यवहार पाउनुपर्छ र सबैले आफ्नो जीवनलाई सहज हुने वातावरण यही राज्यभित्र बसेर, बाध्यताले बाहिर गएर होइन कि यही राज्यभित्र बसेर सम्मानपूर्वक बाँच्न पाउने र सम्मानपूर्वक आफ्नो जीवन धान्न पाउने अवसर चाहिँ बनाउनुपर्छ भन्ने हो। त्यसको त्यसलाई बाधा चाहिँ भ्रष्टाचारले गरेको छ। त्यो पनि देखिने खालको भ्रष्टाचार जो नेताहरूले, टप लेभलका ब्युरोक्राट्सहरूले, अनि त्यसपछि गएर कर्पोरेट घरानाहरूले, जो हाम्रा धनी भनेर हामी कहिले कहिले प्रशंसा पनि गर्छौँ, ती धनीहरूले पनि यहाँ कति धेरै ट्याक्स छली गरेका छन् भनेर आइसकेको छ, धेरै ठाउँ रिपोर्ट आइसकेको छ। तिनीहरूका सन्तानहरूले मोजमस्ती गरिरहेछन् हाम्रो दुःखजिलोमा। त्यो रोकिन पर्छ। त्यो रोकिनको लागि एकदमै कङ्क्रिट र स्ट्रङ खालको प्रोग्राम ल्याउनुपर्छ। यो सरकारले सकेको खण्डमा ल्याउनुपर्छ, नभए चाँडै नै यो सरकारले निर्वाचन गराउनुपर्छ। यो निर्वाचन गराइसकेपछि अर्को जो सरकार आउँछ त्यसले ल्याउनुपर्छ। यदि त्यो नल्याएको खण्डमा फेरि पनि आक्रोश असन्तुष्टिले विद्रोह निम्त्याउँछ नै, स्वरूप फरक हुन सक्ला, तर मानव समाज कहिले पनि विद्रोहविहीन भएको छैन, रोकिएको छैन, रोकिनेवाला छैन। त्यो स्थिति साम्य नउन्जेलसम्म सबैले समानपूर्वक यहाँभित्र समान ज्याला पाउने अवसर, समान रोजगारी पाउने अवसर, यहाँभित्र सम्मानपूर्वक बाँच्न पाउने अवसर नभएसम्म यो आन्दोलन त चलि नै रहन्छ।
चलिरहन्छ। करुणाजी, अब निकास के?
निकास के हो भने अहिले म साइमल्टेनियसली नै हुने निकास भनेको अहिलेको सरकारले जे म्यान्डेट पाएको छ त्यो उसले 6 महिनाभित्रै, किनभने त्यो कोर्स करेक्सन हो। अब मलाई अलिकति यहाँनिर हो गर्नुपर्छ, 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 त्यसको बाहेक अरू केही पनि विकल्प छैन।
6 महिनाभित्र चुनाव होला जस्तो लाग्छ? होला। संविधान संशोधनको कुरा पनि आएको छ नि।
संविधान संशोधन गर्नलाई क्राइसिस
संविधान संशोधन गरेर कार्यकारी निर्वाचित बनाउनुपर्छ, यो संसदको यो भिड कम गर्नुपर्छ, प्रदेशको भिड पनि कम गर्नुपर्छ भन्ने कुरा पनि छ।
त्यो गर्छ भने अब आउने नयाँ संसदले गर्नुपर्छ त्यो, किनभने थप हेर्नु सम्झिनु न, म ब्याक लैजाँदैछु। 62 63 पछि जुन संविधान सभा दुईचोटि हामीले बनायो, एउटा त विघटन बनायो, दुईवटा बनाइयो, त्यसपछि त्यहाँ पनि जातीयताको कुरा आएर हाम्रै पुस्ताले देख्यो क्या त्यो सबै, हामी त्यो सबैबाट गुज्रेर आएर यो संविधान हो, संविधानमा केही कमी कमजोरी हुन्छन्, 10 वर्ष भइसक्यो, यसलाई यसको रिराइट भन्दा नि यसलाई रिभिजन गर्न सकिन्छ, तर यो संविधान एउटा चाहिँ हाम्रो लागि ल्यान्डमार्क नै डकुमेन्ट हो। त्यही भएर संवैधानिक सङ्कट ल्याउनेतिर गयो र नयाँ संविधान त्यस्ता खाले शक्तिहरूले, किनभने केही शक्तिहरू त यो संविधान एक्सेप्टेन्स गर्नेवाला नै थिएनन् नि त। त्यही भएर यो हाम्रो जस्तो देशमा अस्थिरता मच्याउन एकदम अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्तो अरू देशको पनि उदाहरण छ। अहिले बङ्गलादेशमा हेर्नु त यस्तै गरेर सबैले मानेको पात्र भनेर ल्याइयो, सरकार बनाइयो त्यहाँ, तर त्यो सरकार अहिले सरकार केही काम गर्न सक्ने स्थितिमै छैन। त्यहाँ त अझै घटना जब फुल क्याबिनेट बन्यो त्यहाँ इकोनोमिक्सदेखि भयङ्कर एकदमै मानेका एकदम पपुलर फिगरहरू ल्याइयो, तर काम गर्न सकिएन भने त्यो बङ्गलादेशकोबाट पनि सिकेर, श्रीलङ्कामा पनि भएको सिकेर, किनभने हाम्रो छिमेकीबाटै सिक्नुपर्छ नि त, तोडफोड गर्ने कुरा चाहिँ त्यहाँबाट सिक्ने, तर यो बन्ने कुरा चाहिँ नसिक्ने पनि हुँदैन। त्यही भएर अहिलेको सरकारले प्राइमरी एजेन्डा भ्रष्टाचार निवारण गर्ने अथवा भ्रष्टाचारसँग सम्बन्धित गर्ने सँगसँगै
होइन, प्राइमरी एजेन्डा भ्रष्टाचार नियन्त्रण एउटा मागै छ, त्यो हुने होला, त्यो गरिएन भने अप्ठ्यारो छ। अर्को महत्त्वपूर्ण एजेन्डा जुन ध्वंस भएका संरचना छन् पुनर्निर्माण अर्को छ, अर्को चुनाव छ, मेजर मेजर काम छ,
1 2 3 गरेरै गर्नुपर्छ। तर यसको अहिले जुन संविधान एज अ म कानुनको विद्यार्थी पनि भएको र संविधानलाई करेक्टिभ वेमा ल्याउन 6 महिनाभित्र चाहिँ चुनाव हुनैपर्छ।
चुनाव हुनुपर्छ।
र आजै अहिले चाहिँ पार्टीहरूले आफ्नो भित्रको छलफल गरेर, म बुदामा भन्दैछु, दुईवटा पोलिटिकल पार्टीहरूले आफूलाई रिफर्म गर्ने र आफ्नो दोस्रो तेस्रो पुस्ताको नेतृत्वमा चाहिँ पार्टीलाई अघि बढाउने, पार्टीको चाहिँ रिफर्मेसन गरेर त्यहाँभित्रका सङ्गठनहरू पनि त्यही ढङ्गले जनसङ्गठनहरू निर्माण गर्ने र सरकारले आह्वान गर्ने के प्रधानमन्त्रीले गर्ने अथवा गृहमन्त्रीले आह्वान के गर्ने भने दोस्रो तेस्रो पुस्ताको चाहिँ पोलिटिकल पार्टी बिना यो प्रोसेस फेरि निर्वाचन चाहिँ हुने नहुने पनि त्यो पोलिटिकल, किनभने आजको प्रदेशहरू पोलिटिकल पार्टी छ, लोकल लेभल पोलिटिकल पार्टी छ, त्यही भएर उहाँहरूसँगको सहकार्य बिना चाहिँ यो एउटा सफल ल्यान्डिङ हुँदैन। ठिक छ, यो परिस्थितिमा आउनुभयो सुशीला कार्की, संविधानको त्यो सङ्कट पनि टार्दै उहाँले चाहिँ लैजानुहोस् भन्ने चाहिँ त्यति शुभकामना यो क्याबिनेटलाई त्यो शुभकामना चाहिँ दिन चाहन्छु।
प्रकाशजी, अब सुशीला कार्कीको नेतृत्वमा सरकार छ, यो विद्रोहले जन्माएको, संविधानले जन्माएको होइन। संविधानले जन्माउने भयो भए संसद थियो, संसदबाट जन्मन्थ्यो। विद्रोहले जन्मायो, प्रधानमन्त्री हुनुभयो र संसद विघटन भयो। सङ्घीय संसद छैन तर प्रदेशका संसदहरू छन्। यो अवस्थामा अब समयमै निर्वाचन भएर मुलुकले निकास पाउँछ भन्ने कुरामा तपाईँहरू साँच्चै मनैदेखि अब हुन त भिजन पहिला प्लान थिएन, केही थिएन, हामी आइहाल्यो भन्नुभएको छ। तर अहिले त जति पनि युवाहरूले भन्नुभएको छ नि बाहिर, तपाईँ जस्तै युवाहरूले अब ड्रास्टिक चेन्ज गर्नुपर्छ, यही हो मौका, यो मौकामा चेन्ज गरिएन भने हामी मुलुकमा कहिले अगाडि बढ्न सक्दैनौँ भनिरहेका छन्। ठ्याक्कै तपाईँहरूको अब यसरी जानुपर्छ भनेर भन्ने लाइन चाहिँ के हो युवाहरूको आवाज?
दुईवटा कुरा अहिले तत्कालै यो सरकारले गरिहाल्नुपर्ने र हाम्रो एक्सपेक्टेसन या हाम्रो उहाँप्रतिको माग पनि हाम्रो प्रतिनिधिको रूपमा गएको हुनाले एउटा चाहिँ संविधानको विषयमा छलफल हुँदै जाला, यसमा कानुनविदहरू टन्नै छन्, हाम्रा साथीहरू पनि छन्, त्यहाँ छलफल हुँदै जाला। निर्वाचन जुन तोकिएको छ फागुन 21 गते, त्यो तोकिएकै समयमा निर्वाचन जसोतसो गर्नै पर्छ। यदि त्यो निर्वाचन गरिएन भने झन् धेरै अन्यलता, झन् धेरै सफोकेसन हुनेवाला छ। एक त्यो गर्नै पर्छ यो सरकारले। अर्को चाहिँ हाम्रो मुभमेन्टको मेन एजेन्डा नै एन्टी करप्सन हो, भ्रष्टाचार विरुद्धको हो। यो सरकारले तत्कालै आयोग बनाएर हुन्छ या समिति बनाएर कुन चाहिँ बलियो हुन्छ, त्यो बलियो संयन्त्रको प्रयोग
भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ प्रायोरिटी दिनु पर्यो,
अग्रसरता दिनैपर्छ, त्यो तत्कालै दिनुपर्छ। यो दुईवटा काम चाहिँ यो सरकारले गर्नै पर्छ। अर्को रह्यो कुरा चाहिँ हाम्रो ड्रास्टिकल चेन्ज जुन कुरा छ, ड्रास्टिकल्ली चेन्ज गर्ने कुरा, त्यो चेन्ज गर्ने कुरा तत्कालै अहिले नै नहोला, तर त्यसतर्फ उन्मुख हुनको लागि हामीले छलफल, बहस, अन्तर्क्रिया, पार्टी संरचनाहरूको विषयमा, त्यसपछि गएर नागरिक समाजको विषयमा, त्यसपछि जनताको जनजीवनको स्तर, जनजीवनको बारेमा र मूलत अर्थतन्त्रको बारेमा र आर्थिक व्यवस्थाको बारेमा जुन प्रकारको अर्थतन्त्र हामीले अँगालेका छौँ यसको विषयमा छलफल गर्नै पर्छ। यसले नै हो आर्थिक असमानता हामीलाई निम्ति आएको, हाम्रो छलफल बढ्नै पर्छ।
सबै पक्षबीच छलफल गरेर अगाडि बढ्न पर्यो, होइन त? हुन्छ
त्यसको लागि ठुलो सरकारले नै सक्छ भने अब त्यो कतिको पोसिबल छ या त्यस्तो हुन्छ कि हुँदैन त्यो प्र्याक्टिस त्यो पनि हेर्न पर्यो। सकिन्छ भने सरकारले नै आफै एउटा ठुलो छलफल या गोलमेज छलफलको जस्तो छलफलको चाहिँ एउटा आह्वान चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रममा विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो अधिवक्ता करुणा पराजुली र जेएनजी नवयुवा प्रकाश देवकोटा। महत्त्वपूर्ण विचार राख्नुभयो, समय दिनुभयो। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।